के छ हौ? लुक्स हेर्दा कति राम्रो हो है, काटेर खानु पनि माया लाग्ला जस्तो है। यसको र मेरो लुक्स कस्तो राम्रो छ। Who is handsome? थेत्तेरिका, किन अड्क्यो? हेलो, नमस्ते, welcome back to my new vlog. It's me Gurung EGVLOG vlog। र म आज पनि उठिसकेको छौँ है। आज वेदरको कुरा गर्नुपर्दा यस्तो छ। अनि टाइमिङ चाहिँ अहिले 9 बज्न लाग्यो, 9 होइन, 8:30 भयो होला। सो अहिलेको कन्डिसन यस्तो छ। बाउ, हाम्रो बाउ फ्रेसमा मकै छडाउँदै हुनुहुन्छ। खाएको छैन, खान पाएको छैन, घरमा जाँड सकेको छ अरे, होइन? हो कि होइन? अनि 元気じゃないな、今日は。お酒ないから元気じゃないです。अब भेना चाहिँ चिया लिनु सक्नुभएछ। अनि चाहिँ फ्रेस के अरे केरा, बनाना। ल हेर्नुहोस्, सबै पाकेको मम्मी, यो त पाकेको है, यो पाकेको छ। आमा, केरा नि कति ठुलो हो र भनेको। यो चाहिँ हाम्रै घरमा फलेको अरे, बारीमा होइन मम्मी, माथि। सो देख्न सक्नुहुन्छ केरा। यो चाहिँ भाँचे चाहिँ, यो चाहिँ तान्न नसकेर भाँचे मम्मी। कहाँ कहाँ? रुखबाट काट्दाखेरि तल झरे। को को मिलेर काट्यो? ए, सो मम्मी चाहिँ चिया लिँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यो कुखुराहरू, यो कुखुराहरू के मम्मी, एउटै अर्कोलाई ठुङ्दो रहेछ, किन? आफू दाइ भाइ बनिदिएको हो? हो, ऊ ठुङ्दो रहेछ ऊ। यो घाँटी खुइले कुखुरा त के हो र नि, डन बनिदिँदो रहेछ त। यो चाहिँ डन रे यहाँको, जसलाई पनि ठुङ्दो रहेछ होइन। अनि यसको अर्को फेरि अर्को डन छ त्यहाँ, त्यति कहाँ गयो, कहाँ गयो भाले मम्मी? कहिले हो त्यसलाई काट्ने? सो मेरो टोपी चाहिँ यस्तो छ, राति पानी परेर अलिक भिजेर यस्तो बनाइदिएछ। अनि यो कटहर चाहिँ नखाने हो, पुरै पाकेछ, तर कटहर चाहिँ टन्नै छ है। उता चाहिँ कटहरको बोट हो। सो कटहरै कटहर, यहाँबाट थोरै देख्न सक्नुहुन्छ कटहर। अब कस्तो क्यामेरा हल्लेको, ल कटहर रे त्यो होइन। त्यही भएर फ्रेस कटहर खानु मन लागिरहेको जाने। यता नि छ, लड्दैछ यता नि। ऊ। हार्यो, हार्यो, कालोले जित्यो। ऊ, ऊ, त्यसले फेरि ऊ, ऊ। है, डेन्जर। अहिलेको यिनीहरूको टाइमिङ भनेको चाहिँ को सिनियर हुने भन्ने टाइमिङ हो क्या। अनि त्यही भएर लड्छ, जसले जित्यो त्यो लिडर हो क्या यहाँको। पानी छिरेको चाहिँ क्या हो। सो यता कुरा गर्नु पर्दाखेरि सोल्टी छ, おはようございます। कानले मुला। सो हाम्रो बाख्राहरू होइन, के छ हौ? लुक्स हेर्दा कति राम्रो हो है, काटेर खानु पनि माया लाग्ला जस्तो है। ल, यसको र मेरो लुक्स कस्तो राम्रो छ। Who is handsome? यस्तरी हेरेछ यसले। सो यता पनि टन्नै छ बाख्राहरू। अनि यता बोका आज बाहिर निकालेछ। ओ म्यान, सब त बोका, त बोका, त बोका। हाँ, बोका बोका मिलेर के गर्नु लाग्यो बिहान बिहान? के हो यो झुङ्गा? के खायो ब्रेकफास्टमा सोल्टी? ब्रेकफास्टमा के खायो? हाँ? यता पनि छ। यताहेरि चाहिँ बाख्रा माउहरू राखेको रहेछ। किन रोया हो? यता पनि छ हाम्रो बाख्रा माउ। सोझो बाख्रा यो, सबैभन्दा सोझो बाख्रा यो होइन, सोझो बाख्रा यो हो क्या यो। हेर्दा नि कति सोझो देख्छ है। सो के खायो केटा हो बिहान बिहान? घाँस खायो? कान हेर्नु कति लामो हाम्रो बाख्राको। रक्सीसँग कान खान दामी हुन्छ होला है। सो यतातिर मकै घारी छ है। यही हो हाम्रो करेला चाहिँ खासै फलेन रहेछ। अनि उता कोदीबाट दिदीले, बासु दिदीले करेला पठाइदिएको थियो, एकदम मिठो तरिकाले खायो। अझै बाँकी छ, मलाई चाहिँ करेला एकदम मिठो लाग्छ क्या। त्यही भएर अझ फेरि अझ नि करेलाको तरकारी खानु पर्ला। र अब यिनीहरूलाई चाहिँ कुडो पानीको व्यवस्था हुन्छ एकछिनपछि। अब बिहानको खाजा यिनीहरूलाई कुडो पानी। सो अब म पनि खाजा खान्छु। अनि त्यसपछि आज गन्तव्य कहाँ हुन्छ मलाई थाहा छैन। मम्मी, आज कहाँ जाने हो म? हाँ? बिहान?
कहाँ जाने हामी?
धान कुट्नु।
आज धान कुट्नु जानुपर्छ।
धान कुट्नु जानुपर्छ।
बोकेर जानुपर्छ दुईजनाले एउटा।
ल आज धान मेलमा लाने अरे। हामी चाहिँ बजारै धान किनेर खाँदैन मम्मी।
आइजन भात खाएर जाने कि हो बाबु
मम्मी, मम्मी, हामीले बजारै धान किनेर खान्छ र यहाँ खान्न है।
खानु।
घरकै पुग्छ है, घरकैले पुग्छ होइन?
ढिला ढिला गर्दैन अनि।
कुट्नु त सानो मेलो भयो, बिस्तारै कुटिन्छ, भोलि बिहान भ्यायो भने मात्रै।
मम्मी,
भरे भरे बस्यो भने दिनभरि यहाँ कुटिन्छ, बस्यो भने त कुटिन्छ। ट्याम भए कुटिराखिदेऊ रे, खाने खर्च छैन रे भन्ने।
मम्मी,
फुर्सद छ भने भरे बेलुका राति हामी बेलुका आउँछ, साँझमा लिनु आउँछ।
बुढीमा उतै बिजी रहेछ।
के गर्ने?
हामीले बजारे चामल किन्नुपर्छ र?
किन्दैन
हो, हामीले ठिक्क हुन्छ
हुन्छ।
हो, बढी हुन्छ अरे।
बेचिहाल्यो हामी।
बेच्यो? कति बेच्नु भयो?
पोहोर 9 मुरी 11 मुरी बेचे, अहिले त 5 मुरी 6 मुरी बेचेर अहिले।
5 हो। घरमा चाहिँ हामी हुँदाखेरि चाहिँ बेच्नु पर्थेन, हामीले खान्थ्यो। अब हामी छैन नि त, त्यही भएर। अनि फेरि हामी हुँदा नि गर्ने भने त्यति खेतै हो।
यो लैजानु त,
अहिले पनि बाबा मम्मीहरू हुँदा पनि त्यति खेतै गर्छ कि, त्यही भएर अनि अहिले चाहिँ धान बेच्छ अरे, हामी खाँदैन नि त, भात धेरै खाने भने मरद आइदियो, मरद आइने बाहिर भासी, त्यही भएर अहिले धान बेच्छ अरे।
यो लैजा। पाए खानु र पाए।
आजको खाजा यही हो, नस्पति अनि केरा, चिया, त्यसपछि अब अरू के के दिन्छ अब एकछिनमा थाहा हुन्छ। आज ओरिजिनल ब्रेकफास्ट हो। फेरि भान्जी हाम्रो घर आइपुगिसकेका छन्। भान्जी, उता रमाइलो लागेन?
हजुर।
लाग्यो। यता नि रमाइलो लाग्यो? उता गएर के गरे अरे भन्थ्यौ त?
कहाँ गयो? यहाँ
उता गएर कुवापानी गएर
रमाइलो गरे।
हो, बर्थडे मनायो दिदीको, कुखुरा काट्यो।
कुखुरा काट्यो।
अनि आफ्नो भिडियो हेरी हेरेन नि?
हेऱ्यो जाँड छानेको।
हो, जाँड जानेको भिडियो हेऱ्यो, आफ्नो भिडियो बाबालाई देखायो। के भन्यो त नि बाबाले?
बाबाले मकै खाएको नि देख्यो भनेको।
हो, पहिले देखेछ तिमीले देखाउनुभन्दा पहिले। अनि दिदीले के भन्यो त नि?
दिदीले कति राम्रो भने।
सो भान्जी चाहिँ अस्ति पुऱ्याइदिएर आएको, फेरि आज चाहिँ रमाइलो लाएर भान्जी चाहिँ फर्केर आएछ।
बाबु खाने
सो रमाइलो छ यहाँ। अनि हारबाउ फेरि स्टार्टिङ भइसक्यो जाँड। खै बाउ जाँड दिँदैछ रे, कस्तो छ चाखौँ?
बाबा यहाँ आयो।
आमा, जाँड चाहिँ यस्तो रहेछ है।
बाबा
भयो भयो भयो।
पानी थप्ने हाल्ने होइन?
सो जाँड चाहिँ यो रहेछ। चाखौँ त। अमिलो छ त बाउ? यस्तो अमिलो जाने के खाएर? किन बिग्रियो जाँड? मम्मी,
राम्रो होला नि, के बिग्रिनु
किन हो त यस्तो अमिलो भयो बाउ?
कडा पेरे।
हैट, यो त डेन्जर छ त्यो जाँड त। सो जाँड रक्सी खानुहुन्न है। है, हाम्रो भैँसीको दुध आज कति दिन भयो माइ?
अहिले चार साग
2 दिन कि 3 दिन?
3 दिन।
3 दिन हो, 3 दिन भयो।
अहिले चार साग दुई खायो।
अब यस्तो भन्छ, यस्तो भएको छ होइन। यो चाहिँ अब 5 दिनपछि यो चाहिँ थेग्लाहरू हटेर दुध मात्रै बन्छ। तर आज बास्ना आएको छ है अलि हिजो अस्तिभन्दा। भान्जी मिठो भएको छ?
मिठो भएको छ।
मिठो भएको छ?
एकै ठाउँमा पकाएर हो सानो,
ल, कस्तो भएको छ तँलाई चाहिँ?
एकै ठाउँमा पकाएर
मिठो भयो। सो अब यति खान्छौँ, यति खाएर एकछिन रेस्ट गर्छौँ अनि सल्लाह
एकै ठाउँमा पकाइ पकाइ गरेर
कुन एकै ठाउँ पकाउने?
भएन अनि
त्यही भाँडामा पकाउने हो नि त होइन?
मेलतिर जान्छौँ। मेल
हजुर,
यहाँको करानी बस्दै जान्छ कराइमा
त्यही भाँडामा पकाउने हो नि त।
भाँडा त त्यही हो, हिजोको निकाल्छ।
अँ होइन, त्यो त बस्दै जान्छ।
हिजोको दुध के गरे त?
खायो नि।
सबै खायो भए हिजो बेलुका
त्यसलाई त्यसले खानिदियो, भोलि त्यसले त्यसलाई मैले खाएँ बेलुका। अहिले
सक्यो? ए
यो अहिलेको पकाइरहेको छ। यो पकाइभन्दा पकाउनै पुरानो
खाए ठान्ने।
मिठो छ।
बस्छ त।
दाल चाहिँ यहाँ हिजोको खुट्टा, खुट्टा भन्दा नली खुट्टा। आज के बनाउने भएन यसको?
के खानु नि
यसो के बनाउने रे हामीले?
यसको सुप भएछ ल।
होइन अर्को के भन्दै हुन्थ्यो नि? अलिअलि स्मेल आला है।
बनाउनु थाल्छ यो बनाएको खाने त्यो एउटा हँसेन
घरमा अब फ्रिज छैन नि त, त्यही भएर है भएन।
म त्यो मासु निकाल भनेको क्या, त्यही भएर
हल्का रहेछ यो, हल्का मासुलाई चाहिँ फाल्नु पऱ्यो।
नली खुट्टा है काट्दैछ, त्यो हुन्छ होला।
हल्का रहेछ। सो यसलाई चाहिँ हामी चट्ट लाएर सल्लाह भेना एकछिनपछि यसलाई केमा कुकरमा छड्काउनु त लाने भएन, हात हाल्न भएन, अलि बिस्तारै गर्नु। कति दह्रो रहेछ है।
त्यो मासु छुट्याउँ भनेको त्यही भएर अलिअलि के हुन्छ नि।
ल भयो, योले कस्तो हेरेको ल।
अन्त मासु छुट्याइदियो सालो, बिग्रेको त खान्छ क्या अहिले।
यसलाई अलिअलि काट्नु पर्ला है, नत्र अरू ठिक छ। ल गाइस, अब हामी एकछिन अब यसलाई भुटभाट गरेर त्यो बबाल तरिकाले हान्नेछौँ।
कहाँ राख्यो?
फेरि आन्द्रा हाते चाहिँ आन्द्रा र रगत है त्यो हेरौँ एक पिस यहाँ रहेछ।
एउटा यहाँ छ एउटा
ल गाइस, हाम्रो कुकम्यान चाहिँ उता भाँडा माझ्दै हुनुहुन्छ अहिले।
अलि त्यो काट्ने हो सालो, यो मासु चाहिँ काटेर फाल्ने।
हामी भनेको चाहिँ कटाकुटी गर्ने मात्रै हो। यसलाई चाहिँ फालिदिउँ है काटेर। खुट्टा यही हो, यही अहिले बिहान काटेको भातमा हाल्दा कि भातै भर्यो। अब कसरी टोक्नु बिहान टोक्नु भात, यसलाई चाहिँ यसरी टोक्ने हो खासमा चाहिँ। ल अब सालो भेना चाहिँ भात खाएर अब चामल पिन्न जान लाग्दै अब मिलमा कसरी लाने भन्ने कुरो अब दुइटा रहेछ कि, एउटा त्यो एउटा यो। मेरोमा त अट्दैन भेना, बाइकमा कसरी लाने है। त्यो भेनालाई लाम्नो मिलाउनु आउँदैन, मलाई नि आउँदैन।
यस्तो गर्ने हो कि योभन्दा भयो कि भयो भयो।
भयो यस बस है, ट्राई गरेँ नि भयो।
भयो, सकिहाल्छ किन नसक्नु, त्यति सक्नु
सक्छ होला बोक्नलाई है, ट्राई गर्नु। यो भनेर काँधमा सजिलो हुन्छ होला भेना।
तान्नुले सजिलो नि। अनि न्युरो ल मिलाएर तान।
ए
ल यो सजिलो, अनि त्योभन्दा त तल
उफ भेना तलतिर जान्छ क्या, तलतिर ताने त मन्टे।
कसरी ताने हो?
अनि ठिक छ,
अगाडि निहुरेर गर, निहुरेर अब त्यसरी लगा।
यसरी यसरी हिँड्ने घरसम्म उतासम्म। त्यो हेलमेट कता बोक्ने फेरि?
हेलमेट म लिएर आउँछु,
अनि तपाईँ पनि बोक्नु पऱ्यो नि त्यो, अनि कसरी बोक्नुहुन्छ?
म बोक्नु नि त के भयो त, अहिले बोक्छु नि त म, किन चिन्ता।
ल गाइस, घरबाटै धान त ल्याएँ यहाँसम्म, अब बाइकमा हाल्नु चाहिँ कसरी? मेरो त कसरी हाल्नु भएन यहाँ भने। अय्या पहिला के बाइक घुमाउनु, पहिला बाइक घुमाइ उतै राखौँ है त। तेरि गयो अलिक कुन्ची भने ब्राङ ब्रुङ जान्छ फेरि।
सानो तिम्रो त हुँदैन हुँदैन, बानी ठाउँ पनि छैन। म डबल आउँछु,
मेरो हुन्न भएन, डबल सररै हान्ने।
डबल हाल्नु भयो।
बाई बाई।
ए अलिकति
यो लुत्क्यो भने त गयो नि फेरि।
अब म नलुत्किने गरी दिन्छु क्या, है, नलुत्किने अब म नलुत्किने गरी हाल्छु कि यहाँ पहिला।
त्यो उतै दिनु त्यसको हो, यसको यो हो कि भेना, यसको यहाँ क्या।
कसरी छोड त।
ल मेरोमा त हाल्न मिल्दैन, अब भेनाका मात्रै अब हाल्ने दुई लट होइन त भेना। तपाईँ अगाडि हिँड्नु है त। यति हाल्दाखेरि नि यार पसिना निक्लिसक्यो।
बोक्दा त पसिना आएर त, बोक्न खोज्दा त पसिना
थैट आमा हो, बाटो हेरेपछि त्यस्तै छ। म फेरि यार मोजा लगाएछ, जुत्ता लाउनु बिर्सेछ के। छिर्छ कतिमा छ यार। आउनु आउनु
यता यता तान्छ।
ल बिस्तारी भेना। भेना डाँडामा रोक्नु, त्यहाँबाट मिलाउनु पुरो। डाँडामा रोक्नु, डाँडामा रोक्नु रोक्नु। डल्लाउनु खोज्यो।
झन् हो
अँ पवन पवन रोक्नु। आइया बिजो।
झन्डै झरेको है, त्यो धेरै उतो भयो क्या, पातलो गरेर अझै डबल भएर उतिर भयो क्या, साइड साइडबाट पनि बाँध्नु पऱ्यो क्या।
ल भेना यसलाई चाहिँ यता यता गरेर अब हुँदैन भेना, आउँदैन हुँदैन।
ल।
भुस चामल हौ, चामल। के गर त, डबल गर न, डबल। अब अझै
यतापट्टि टाइट भएछ, उतापट्टि टाइट भएन। जान्छ होला, बाटो यस्तो खच्चड छ। कहाँ गएर?
आउँदाखेरि के दुईटा चिप्स ल्याउनु है दिदी र मलाई
अँ ल ल छ छ छ ल के गएको ल।
ल्याइदिनु नि।
न्युट्रलमा बस्नै गाह्रो हुन्छ भने यार, किन हो किन? हेर कहाँ पुग्नु हो फेरि यार, बिजोग छ सालो हेर्नको। कहाँ पुग्नु भइसकेछ। बाटो हेर यस्तो खच्चड छ यार। मैले नै हालेर ल्याउनु लगाएको थियो, म त पुग्थेन होला त्यहाँसम्म। मैले हालेर लिएर आएको थिएँ। थैट सब पछाडि हिलो छेप्यो। थैट तेरिका। अहिले चाहिँ मजाले बसेछ भेनाको, यहाँबाट हाल्न सक्दैन मैले अब। भन्दै थिएँ मैले यार, यसरी नै लडायो क्या अस्ति नि फ्याट्ट। आइया यस्तो गोरुङ छ यो फेरि। यस्तै हुन्छ हिलोमा। भइदियो नि त यार। अब यहाँ कसरी तान्ने त मैले स्टार्ट गरेर नि। बाटो के हो यस्तो भने यार, यहाँ अस्ति लडेको थिएँ यहाँ हो म। सब भिज्यो यार, मारे घरमा कसले धोइदिन्छ मेरो लुगा अब। बरु यस्तै यस्तै उकालो भयो भने ठिक हुन्छ यार। थेट हेर यहाँ फेरि बाटो। थेट भेना म अगाडि जान्छु, भेनाले मिल गर्छु नि होइन फेरि। के भयो, खस्यो क्या? म अगाडि जान्छु, पछि पछि आउनु। यहाँबाट माथि टर्निङ हो है। हे यहाँबाट माथि हो भेना, यस्तो बाटो कसरी टर्निङ हान्नु त मैले यार। त्यही जान्छ अरे। आया म त जानु सक्दैन होला हौ, म चाहिँ जानु सक्दैन होला हौ। यहीँ माथि नै हो भेना, एकचोटि म पुगेर आऊँ त, हेरेर आउनुहुन्छ। यहाँबाट सिधै माथि पुग्यो भने उता घर पुग्छ भेना, त्यही मिल घर।
कसो बाटो हेर न।
बाटो त झकास होला नि। आफ्नै बाइक फस्यो अब यहाँ। कहाँबाट हेडलाइट बोल्दो रहेछ फेरि। हजुर भेना समाउनु पर्छ ल, जानु नि त अगाडि, जानु सक्नुहुन्छ? न्युटनमा राखेर गर्नु। यस्तोबाट हाल्न लागेको मैले, अनि कहाँ सक्छ त। यस्तोबाट हाल्न लागेको कि मैले अघि।
छ जान्छ होला। ओ भेना बिस्तारै। ए बा हो सक्दैन। पन पन म आउँछु, त्यही भन्नु। एकछिन एकछिन। ए घामबाट फेरि सीमा पन एकछिन। कुदाउनु त एकचोटि हान्नु।
एकचोटि जान्छ होला, सक्दैन होला।
सक्दैन कुदाउने हो।
उताउनु जान्छ जान्छ।
अँ एकछिन बाटो हेरेर आउँछु त म।
हेर त कति खाल्डो छ।
बाटो त मिल घर जाने बाटो त यस्तो रहेछ। अँ भेना यति काट्यो भने त जानु सक्छ होला, त्यही पनि यहाँ खाल्टा छ अलि। यहाँबाट चाहिँ राम्रो रहेछ क्या बाटो, घाँस बानी। ट्राई हान्ने एक पवन, म पछाडि बस्छु। पवन पवन।
बोकेर जाऊ तल, कसरी बोकेर जाऊ।
बोकेर जाने, ट्राई नहान्ने। ल जानु त।
भारी पल्टिन्छ, प्योर पल्टिन्छ। मान्छे के हो, भारी पऱ्यो क्या, यति तान्छ कि यसले लोड तान्छ कि।
स्योर पल्टिन्छ अरे। यसो गर्नु नि त, यहाँबाट म यो काँधमा बोकेर जाँदै गर्छु, तपाईँ अर्को खेप लिएर आउनु न, होइन?
अँ त्यही हो।
ल जानु त, मेरो त्यो चाबी लाएर आउँछु म। काँध हालिदिनु त। कसरी लाने होला काँधमा हालेर त मैले सक्छ होला है।
त्यो हेलमेट खोलेर उता राख।
हेलमेट कसले आउँछ त नि, हालिदिनु कि यति काँधमा। उल्टो हो भएन, यता यता मिलेन हो भएन।
यसरी त हुन्छ कि
अँ ल म गएको।
घुमाउने भएर
त्यत्रो बाटो हालेर ल्याएँ यहाँ राख्दाखेरि भिल्याट्टै पड्क्यो यार बोरा, धन्न अलिकति मात्रै। बाजे भयो नि त नि बुढा। भेना चाहिँ अर्को खेप लिन जाँदैछ, अर्को खेप लिन जाँदैछ के भेना। तिर आउनुहुन्छ त
यो त भोलि बिहान।
एकैछिन भोलि बिहान पिन्ने यो चाहिँ। ल चाहिँ भोलि बिहान पिन्ने रे यार, ल्याङ भयो त।
भोलि बिहान मात्रै।
यहाँ पसल थियो नि पहिला, पहिला पसल थियो नि, छैन अहिले? हो र। ल यो यार बिचरा दुःख गरेर कमाएको यो सोर्छु म, यसो फाल्नुहुन्न यार, यस्तो
त्यो त अब त्यस्तो
केही नि हुन्न बाजे, यो माटोमा फलेको कुरा हो, केही नि हुन्न। यसलाई अहिले मिलाउँछु म।
त्यहाँ।
कुच्चो दिनु न कुच्चो बाजे, कस्तो राखेको यो बोरा उति रहेछ क्या, मकैको बोरा रहेछ क्या, त्यही भएर। र हामीले चाहिँ यहाँ ल्याएर राख्दैछौँ दुइटै। आज चाहिँ पिन्नलाई पोसिबल भएन। बाजे भोलि फोन गरिदिनु ल बिहान, भनिराखिदिनु ल सिम्लेको भनेर। ल अब भोलि कतिखेर हुन्छ अब?
खोलाले बिगारेको रहेछ बाटो। बाटो त खोलाले बिगारेको रहेछ नि त।
कस्तो थकेला भने यार। ट्र्याक्टर रहेछ, बाटो त धराप छ होइन, बाइक यहीँबाट आउँदैन।
बाइक आएको भए त म लड्थेँ होला।
ल अब चाहिँ हामी यहाँबाट पेट्रोल हाल्न जान्छौँ सिधै। यहाँ चाहिँ राम्रो हाइवे छ, पिच हाइवे छ, त्यसमा भयो भने एक ड्रोन सट हान्छु हामीले, नत्र हान्दैन। ल गाइस अब चाहिँ हामी पेट्रोल हाल्नलाई चल्दिएको। यहाँ अघि लडिहाल्यो, लड्यो भन्नाले यो अग्लो छ क्या, त्यही भएर खुट्टाले भेट्दै भेट्दैन। पिकअप त औडै छ नि फेरि यसको, बाटो खत्तम के। ए यार बाटो हेरे यस्तो यार, ल कहाँ गयो होला अब? ए परमेश्वर, थेत्तेरिका होस्तै पारेला पछाडिपट्टि मेरो यार हिलोले। फेरि हेर यहाँ, आम्मा ए हिलो नभए ठाउँ छैन क्या यतातिर। ल गाइस, यहाँबाट चाहिँ राम्रो बाटो छ फेरि, पुरै पिच हो। भेना दौडेर गइसक्यो। ए बाटो त रातो बाटो रहेछ यार यहाँबाट। सो गाइस, यहाँबाट चाहिँ एउटा ड्रोन सट हान्नै पर्ने हुन्छ मैले। बाटो मिठो छ होइन, के छ र मरिलानु। सो गाइस, अब चाहिँ म चाहिँ यहाँबाट चलिदिन्छु है त। ड्रोन पछि पछि आउँछ मेरो। किन आउँछ? तिमी ल्याएको हो? हो र? छ्या, किन हो र भने ड्रोन उतै अड्क्यो यार, किन हो? छ्या, किन अड्क्यो ड्रोन? उतै अड्किन्छ त यार, फ्याँक भयो नि त नि। फेरि होम पोइन्ट अपडेट भएर जान्छ यार। यो फेरि घाँस किन अड्क्यो त्यहाँ यार? थेत्तेरिका, किन अड्क्यो? देखाएको थिएँ नि, किन हो?
आइरहेको भएन ड्रोन आएन यार, आइरहेको क्या। ल होम पाइट होम।
Low battery. Return to home promptly.
कहाँ 22%मै घर फर्किन खोज्दो रहेछ, धन्दै घर फर्किएन, धन्दै उतै फर्किएन, खोज्दै जानुपर्ने। चलाउनु नहाँसेर गाह्रो है।
ब्याट्री अलिक खबर दिँदैन क्या, त्यही भएर
त्यही माथि उतै भयो क्या।
जोइन गर्नुपर्ने। तिनवटा एकैचोटि जोइन गऱ्यो भने 300 हुन्छ नि त।
ल यहाँ चाहिँ पेट्रोल नि पाएन, ट्याक्क लाएर दरबुङ डाँडामा हाम्रो हावा खाँदै साला भएन, चट्ट भ्यू देख्न सक्नुहुन्छ। ड्रोन उडाउँ भने नि अब लास्टै हावा चलायो कि भएन है।
देखाऊ। यहाँ हावा चल्छ, अब पानी पर्छ ल।
सो यहाँसम्म आयो पेट्रोलै हाल्ने भनेर यहाँबाट यार भएको पेट्रोल नि सक्यो।
ल ल ल, के भन्छ चेस
ल चेस खम्पाई भन्छ जापानिजमा। यो चाहिँ एक्सटी म्यान होइन है फेरि, सक रे के हो सक भनेको होइन, सक हुनु हो के हो होइन करेन्ट यता जापानमा पनि पाउँछ हौ।
ल्याङ्ग्वेज निस्क्यो। करेन्ट के भन्छ
भयो धेरै नखटाउनु भएन। ल यो खाएर जानु पर्ला अब, म त खाँदैन भएन खानु।
होइन, के भन्छ मिठो हुन्छ,
ल गाइस अब चाहिँ हामी 10 मिनटमा यहाँबाट चलिदिन्छौँ। अब कहाँ जाने, उतै जाने भएन, यो बाइक नै बनाएर आऊँ भोलि किन उतै गएर है साला भएन, त्यता एउटा गासी जाऊँ डाइरेक्ट।
तेल सेल पनि चाहियो। के गर्ने?
यहाँबाट डाइरेक्ट आम्लेटा जाऊँ। ए फेरि उतै छ नि घरमा, डिबी किलर त घरमा छ है।
घर त पस्नै पर्छ भोलि हाल्दैन।
डिबी किलर त हामीले हाल्न सक्छ होला नि, सक्दैन?
हाम्रो उता छैन, टुल चाहिन्छ क्या।
Not tool भनेपछि भयो आज नजाऊँ त यसरी, एकचोटि भोलि काम गरौँ न, दोबारा काम नगरौँ कि।
अनि तिम्रो उहाँ उता जाने होइन
कता
तल?
भ्लग हाल्नलाई, भ्लग हाल्नलाई चाहिँ नजाने आज, सबै भोलि जाने।
चस्मा लिन
भ्लगै अटेन के, त्यो एउटा भ्लग त हाल्नै पर्छ आज।
भोलि निस्किनु जाने।
वाइफाई माग्छु म, यहाँ वाइफाई मागेर यहाँ हाल्दै जानु पर्छ एउटा। ल गाइस अब चाहिँ हामी यहाँ जान लागेको यहाँबाट। तेल कति छ भएन?
खालि हुन्न, तल खालि हुन्न, एक जम्बो हाल्नु।
हो एक जम्मा हाल्नु रनसराई गरेर हाल्नु है त। सो यहाँ 1 घन्टा 2 घन्टापछि हामी सो टाइमको कुरा गर्नुपर्दाखेरि चाहिँ 5 भइसकेको छ होइन। एकदम मिठो हावा आयो। हजुर होइन, चाबी यहीँ छ मेरो। पेट्रोल पाएन अनि यहाँ आयो एउटा भ्लग नि अपडेट गऱ्यो, भोलि हिजोको भ्लग आज अपलोड गरिदियो। त्यसपछि अब सिधै घरतिर होला। कस्तो चिसो भयो अहिले त है, तपाईँको पनि छैन छ। अनि हाम्रो दुईवटा एउटा काले भाइ र अनि अङ्कल नि आएर रहेछ तलबाट मान्छे लिएर, केटाहरू माथि गएर बसिहाल्छ सायद, बसिरहेछ भने भेटेर जाउँ।
यो अर्डर भयो।
त्यहाँ नि पाउँछ होइन भएन पेट्रोल, त्यहाँ माथि पनि पाउँछ होइन पेट्रोल?
खै पाउँदैन भन्थ्यो होला।
हो त जाडो भएर अहिले त चिसो लाग्यो। फेरि न्युट्रलमा लिन यस्तो गाह्रो छ भने यो बाइकले फेरि 2मा 1मा न्युट्रल, ए खोइ न्युट्रलमै लिँदैन भने बल्ल लियो। ओए कस्तो कुखुरा आएको यतातिर यार। ल अब घरतिरै भेटौँ ल सिधै। ल यार स्टार्टै बन्द भइदिरह भने के भयो यार, क्लच प्लेटै उड्यो क्या धेरै बटारेर। ल के भयो? धेरै बट्टा रे क्या हो? एक लेन हताने जस्तो छ यार, दुई नै हानौँ। एक लेन हताने हो क्या यो, यसको पावर धेरै छ नि त, त्यही भएर हो क्या। सो बाटो चाहिँ एकदम बबाल छ यहाँ। ओए कस्तो पड्केको हो त यार, के उड्यो यार, के उड्यो यार, प्याट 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 गरेको थियो। तेल सकियो क्या हो? यो तेल होइन, तेल छ फेरि हो कि के हो माया, किन हो त अफ भएको चाहिँ? केटाहरू पर्खेन रहेछ, गइसकेछ। आम्बो कस्तो बवाल भ्यू हो त त्यहाँ त यार। आमामामामामा यार, भेना कहाँ जानुभयो यार? एउटा सेल्फी हान्न पाए हुन्थ्यो त्यहाँ। हेर न गाइस कस्तो बवाल भ्यू हो यार। ओ my God, धेरै पछि देखायो नि त, अब जाबरा देखा पाइँदैन यस्तो भ्यू। ओ किन पड्केको बाइक यार धेरै? ओइ ला धन्नै तल गएन मा झ्याक्ने यार। तेल सके जस्तो छ यार। ओइमा तारै गयो त तलतिर। के के भयो यार, अय्यो अय्यो बाइक नि फेरि रन माया मभन्दा अग्लो छ। कहाँ यसो टुप्पा यहीँ त होला नि। तेल सक्यो यार यसको, तेल छ फेरि, छ त फेरि। अनि मा के चाहिँ भयो त अनि? बटारी धेरै हो कि क्या हो बटारै। हेत्तेरिया, ए मुला कहाँबाट निस्किन्छ फेरि? किन हो त नि स्टार्ट अफै अफ भएको? ओए मा छमा जान्छ त एकैचोटि गेट त। ल दुईबाट एकैचोटि छ जान्छ त गेट त, के भए? केटाहरू त यहाँ बसेर रहेछ। अब हेर्न स्टार्ट आफै अफ भयो त किन हो?
त्यत्रो उयोमा नि चार तिन चार गियरमा बढायो होला, अनि स्लो भयो।
त्यही माथि गियर पनि होइन, एकैचोटि कहिले 6 दिन्छ कहिले 4 देखाएको छ, के भयो? एकचोटि चेक गर्नु त भएन, टेस्ट राइट होइन के भयो के हो बुझ्नै सकेन कि मैले। आउनु त आया लाउनु भएन। आया मलाई त सुहाएर यस्तो भएको छ भने देउता त छैन नि यहाँ। अब भन्छ देउता त छैन नि। उता कुनामा गइदिनु पऱ्यो यार। ओ my God, चाप्यो हो सुले, हानिदिनु पऱ्यो अब। अँ तेल त औडै खान्छ भने। भान्जा चाहिँ कता उतै जाने हो दिदी? ए मम्मी नि त नि।
मम्मी नि उतै जानुभयो।
ए उतै जानुभयो। ल भेना चाहिँ ऊ भेना त उहाँ डाँडै पुग्नु भयो त टेस्ट राइड भनेको त। भेनाको चाहिँ यो हो, उडाइदिउँ क्या। इजी छ नि हेर्दाखेरि, ठुलो मात्रै हो भेनाको बाइक।
भेनाको बाइक टेस्ट राइड हानिदिउँ न। हँ मैले ए
पाँचमा दुई दिएर, पाँचको गियरमा दुई दिएर है त।
हँ अँ भने गेरै बिग्रियो क्या? के भयो त नि? किन हो त नि त्यस्तो एकैचोटि दुईबाट एकैचोटि छमा गइरहेको रहेछ गियर त?
त्यो 5 हो क्या, तिम्रो 5 हो।
किन त नि?
तिम्रो गियर त्यही देखाएर अरे।
तिनै देखाउँदैन हो अहिले त।
3 देखाउँछ, यी 3 छ, 4 छ होइन।
अँ अँ किन आफै अटोमेटिक अफ भइदिरहेको क्या दुईचोटि?
त्यो 5 6मा गएपछि त नि स्लो हुन्छ नि त, ओह्रालोमा त्यो हो कि त्यो चलाउने।
होइन एकैचोटि छ गइदिएर जाऊँ न त्यहाँसम्म भेना बाइक टेस्ट राइड हानु। किन हो र त्यहाँ बाबामा? अङ्कल आऊ जाऊँ, चढे आउने है बिस्तारै। ल भेना बाइक चलाउन आनन्द छ क्या। सुरु। मलाई त फेरि बाइक चलाउनलाई एउटा डल्लै रोड चाहिन्छ क्या। आमामामा तलसम्म लाने हेर, लाने हेर। हाँ
यो चलाउ ल, यो चलाउ के,
हजुर भेनाले बाइक लडाउँछ भनेर।
यो चलाउने भयो त, यो चलाउ के,
उतै उतैसम्म हिँड्नु न।
ह्यान्डल गर्न सक्दैन कि तिम्रो।
पनि यहाँ रोक्छु म।
म गियरमा यहाँ राखेको छ कि वान गियरमा,
मेरो तपाईँको वान गियरमा छ।
त्यसले गियर त्यो गियर भन्ने हो।
भेनाले बाइक लडाउँछ भनेर यस्तो माया गरेर राखेछ। भेना स्ट्यान्डै लागिँदैन यहाँ त यार।
ओह्रालोमा
किन स्टार्ट हुन गाह्रो भयो यो?
होइन, मैले दुईमा स्टार्ट गरेँ कि, हिँडाउँदै स्टार्ट गरेँ कि।
ए गएँ त म, तेल हाल्नु पऱ्यो यहाँ गएर अलिकति भने नि। भेनाको चाहिँ हेभी चाहिँ अलिकति हेभी नै हो बाइक मेरो भन्दा, तर यो लडेपछि उठाउनु चाहिँ यो गाह्रो। अब गएर अब एक जम्बु तेल हालिदिन्छु अनि भोलि उतै गएर हान्नु पर्ला। यहाँबाट बाइक त फेरि ए बाटो त फेरि खत्तम हो नि, कहाँ कुनाबाट काटौँ भन्ने सक्दैन होला मैले फेरि। इस जताबाट यहाँ छेउबाट सक्छ मैले। थेट कहाँ कहाँ जोगाउने के अब। ए बाटो थैट यस्तो जोगाएर नम्बर इ म्या अट्टिन्छ होला। स्ट्यान्डै जान लागेर चाहिँ त्यो नट उतै भएर। ल्याउनु त 1 लिटर तेल, एक जम्बु म गएर आउँछु। एक जम्बु तेल तपाईँ नै हाल्ने हो? पर्दैन। यहीँ हरिबाजे घर के भन्छ अरे, धान कुट्न आएको के मिलमा।
मान्छे छैन रहेछ, अनि दरुङमा हावा खाएर आऊँ भनेर नि हावा खाएर आइसिन्। हँ? बाउ घरमै छ। बाउ अहिले माथि होला आज, फाटखेत रोपे होला आज।
हजुर। पेट्रोलको।
हँ? के भन्नु बा? 550 रे यसको, 550। के भयो, के भयो? आफै स्टार्ट अफ भयो यार।
यो 2 होइन क्या, तिम्रो 5 हो भने 4 पछि के आउँछ?
हो र?
त्यही हो।
होइन हौ, यो 6 पुगेको थियो कि।
त्यही त, तिमीले 6 गरेर मुनि गर्दाखेरि एक मुनि हुन्छ नि त। त्यो 5को साटो 2 मात्रै लेखिरहेको क्या।
ए।
550 नै हो।
ल, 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 ल। अङ्कल, थापा त हात थोरै। हजुर। गाउँमा अलि महँगै छ बाबु। ल, ल, धन्यवाद। पैसै छैन यार, जाऊँ भेना। उस, न्युटनमै हो। मक्ख पऱ्यो होला नि अब त पेट्रोल हालिदिएको। ल अङ्कल। अब बाटो खत्तम छ, यहाँबाट बाटो उता खत्तम हो, घाँस बाटो यहाँबाट उता। ओइ बा, बाटो त। थेत्तेरिका। पछाडि हालत भेजा भए है। यस्तो छ हालत हेर। अहिले उछेटेर यहाँ आइपुगेको कि त्यहाँ। आम्मामा।
मलाई लाग्छ भने अलिक पछाडि बसेर नि।
हँ?
मलाई लाग्छ भने यता आएको।
बाइकको हालत यस्तो छ फेरि। हेर यहाँसम्म पुगेको। कालपुरे कहाँ गएर आएको? बाख्रा चराएर आ? तिम्रो बाख्रा कुन चाहिँ हो? कुन चाहिँ? सेतो चाहिँ हो? सबै तिम्रो हो? बेचिदिउँ एउटा यस्तो किनौँ अनि। हँ? सबै बेच्यो भने त आउँछ यस्तो। बेच्ने? हँ? किन त नि? के हेरेको त्यो? हजुर भेना। हजुर?
भोलि फेरि डबल गर्नुपर्ने।
कसलाई?
त्यो ल्याउनु।
अनि भेना भोलि होइन भेना, भोलि यस्तो गर्ने, साला भेना जाने बिहानमा त्यो लिनलाई। अनि त्यसपछि अनि तपाईँ चामल बोकेर आउनु पहिलो लट, आधी बाटोसम्म म भुस बोकेर आउँदै गर्छु। त्यसपछि तपाईँ फर्केर आउनु, मलाई जहाँ भेट्छ त्यहीँबाट फेरि चामल ल्याउँला है त। ल गाइस, अब चाहिँ हामी एकैचोटि घर जान्छौँ। अब घर गएपछि अब भ्लग अब एकैचोटि अब भात खाने बेलामा आउँछ होला है। चाबी मैले ल्याइसकेँ भेना। टाटले ढाकिदिनु पर्ला यार, पानी डेन्जर पर्छ नि। कालपुरे। हँ? के भन्छ कालपुरेले यार? पक्काले भोलि घुमाउँछु म बाइकमा। ल, ल। पिस हान्दै त एकचोटि। पिस भन्दै नि त नि। या। ल, घर जाँदै थिएँ, बुजुले चाहिँ के भने घडीको ब्याट्री सक्यो, के भन्नु भएको बुजै? ल, हाम्रो बुजुको घर, माथि पनि घर, यता नि घर, यो चाहिँ धेरै पुरानो। बुजु, यो घर कति वर्ष भयो होला है? ए, बुढी मैले फिटालिरहेको छ, कान सुन्दैन। आउनु भएन, के बिग्रेको छ हेरौँ बुजुको भित्र। तपाईँ यहाँ सुत्नुहुन्छ हो? ए, भित्ते घडी भन्नुभा? बुजु घडी। ए, दिनु त। म चप्पल लगाएको के, दिइदिनु न। यो के बिग्रेछ त बुजुको घडी? ए, यो ब्याट्री सक्यो होला नि?
यो ब्याट्री सक्यो होला नि, यस्तो छ?
के?
ए यस्तो छ अर्को?
छैन।
छैन? भोलि म किनेर ल्याइदिन्छु। यसलाई टोक्यो भने नि हुन्छ एकचोटि अलिअलिलाई।
चल्दैन, 3 दिन भयो।
यसो ब्याट्री टोक्यो भने चाहिँ यो पर्दैन पैसा, म ल्याइदिन्छु भोलि।
पैसा दिएछ। बेटर सके भन्छ। दाउले यसपालि पैसा अन्त।
ए पख्ने।
बिनगाटा किन्दैन।
ए अब चल्छ कि कतापट्टि? यता यसरी होला हो कि यसरी हो? बुजुको चाहिँ ब्याट्री सके रहेछ, टोक्दा नि भएन। म भोलि भयो नि लिएर आइन्छु भोलि है।
ल ल।
यस्तो 3-4 वटा ल्याइदिन्छु।
ल।
बुजुको ब्याट्री सके रहेछ, त्यही भएर नचल्ने रहेछ। बुझेर त्यस्तो घडी हेर्न सजिलो हुन्छ। भान्जा कहिले जाने काठमाडौँ? भोलि नै हिँड्ने नि, मासु सकेर जानलाई होइन? मासु सकेकै छैन।
सुकुटी लिएर जान्छ नि।
सुकुटी लाने।
यो बच्चालाई।
बुजीले हिजै हेर भनेर नि यो।
हेरे त अनि म रान्सरै गएको छैन, अनि कहाँबाट
ए रान्सरा पाउँछ यो? ए रान्सरा पाउँछ?
डबलै होला।
रान्सरा पाउँछ भने त भोलि जाँदाखेरि ल्याइदिउँ न।
डबलै रहेछ।
छ ल, उर्कन्छ के?
डबलै भनेर ल्यायो हुन्छ क्या, जुनै पनि पाउँछ।
उर्कन्छ त्यस्तोको।
ए ल हुन्छ हुन्छ, भोलि रान्सरा जान्छ, जाँदा ल्याइन्छ है।
ल।
ल अब बिहान जाऊँ घरतिर है, अब थकेला लास्टै। कहाँ गएर आयो त नि सिरी?
भर्खर उठ्यो।
भर्खर उठेँ। गुड मर्निङ हो यतिखेर। अहिले टाइमको कुरा गर्नुपर्दाखेरि 5 बजेर 38 मिनट गइसकेको छ। भान्जाको चाहिँ भर्खर गुड मर्निङ रे।
राम्रो चल्छ कति बजी?
बाजे सुतिरहनु भए?
सुत्यो।
ए।
सुत्यो त्यत्तिकै।
ल बोजे जान्छु। ल बाई बाई भनिदिनु नि त नि।
चिया नि खाइन।
बाई बाई भनिदिनु।
Bye bye.
ल गाइस, घर सर आइपुगिसकेको छौँ है। हाम्रो लागि चाहिँ चट्ट लाएर मम्मीले यहाँ मासु बनाउँदै हुनुहुन्छ। ए बिन्दुले बनायो है मासु त, मम्मी त भर्खर आएर चलाउनु भयो होइन। मम्मीले चाहिँ यहाँ सुकुटी सुकाएको छ भित्रबाट ल्याएर। अहिले गर्मी महिना भए भएर अहिले मासु चाँडो गनाउनु भयो भएर है अब होइन, त्यही भएर बाहिर यहाँ जता जता छ आगो फुकेको छ त्यतै सुकुटी सुकाएको छ होइन। यो सुकुटी खाएर मात्रै जाने हामी, यो सुकुटी भएपछिसम्म नजाने हो है अब, हो कि होइन? आमा चाहिँ बिचरा बिहान बेलुकै मेलो छ है। बिहान कसो मेलो गरेर आमा? अनि दिउँसो नि हो। आज त खासै गर्मी थिएन है, झन् पानी परेको छैन, ठिकै थियो। आज चाहिँ एकदम गुड मौसम थियो। साला भेनाले आज धेरै ठुलो काम गरियो होइन। यत्रो मडेको भारी बोकेर हामीले उता मेलसम्म पुगेर आएको। मेल कहाँ, मेल जानलाई बाटो यस्तो खतम रहेछ कि मैले चामल बड्याङ्गै फुटालेँ नि धान के बोरा त्यो उतै रहेछ क्या, अलिकति मकैको बोरा रहेछ, अनि काँधमा हालेर भुइँमा यसरी राखेर भ्ल्याक्कै फुट्यो। धेरै सबै अलिकति यति पोख्यो, अन्त माया लाएर सबै टिपेर मैले यहीँ हालेँ। अलिअलि मुनि मुनि चाहिँ माटो लागेको थियो, अन्त त्यो चाहिँ कुखुरालाई दिएको थिएँ, सबै टिप्यो। त्यही हरिबाजेको घरको कुखुरालाई अलिकति यति चाहिँ दियो भने धेरै नि, यति जति पोखेको थियो उठायो, यति जति।
त्यो बाजेले के भन्नु?
त्यो बाजेले केही नि भनेन, ए केही चाहिँ कुखुराले दियो भन्यो। बिचरा अँ कोही छोरा भन्यो, दाउरी छोरा भन्यो, चिनेन। अब त्यो बुढाहरूले खासै चिन्दैन रहेछ है सिमलीतिर मान्छेहरू। रुन्ची भने चाहिँ चिन्दो रहेछ है प्याट्टै फेरि है भेना, रुन्चीको नाति भने चाहिँ प्याट्टै चिन्दो रहेछ। हो हो, मम्मी नाम लिएर चिन्न, आमा नाम लिएको प्याट्टै चिन्यो अनि हो के रुन्ची भने त्यो बोरामा नि हामीले रुन्ची लिएर आएको छ नाम, चिन्न सजिलो हुन्छ भनेर। तब भोलि चाहिँ अब साला भेना चाहिँ अब चट्ट लाएर धान लिन जान्छौँ। अब आजको खानकी यही त हो, इस चट्ट लाएर इस यहाँ पाक्दैछ अनि यहाँ सुकाएको छ। त्यसपछि अब हामी सबैजना गफ गफ गर्दै, बाउ उता छ होइन, गर्मी भएको छ बाउलाई चाहिँ, मम्मी उता जानुभएको छ, चट्ट दिदी भेना छ यहाँ, आमा छ। ल अब बाई बाई भन्नु नि त सबैलाई।
ल बाई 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 बाई।
अर्को नि आउँछ भिडियो भन्नु नि त नि। ल अर्को नि भिडियो आउँछ भन्नु नि अब।
अर्को नि भिडियो।
यता हेरेर भन्ने ल
अर्को नि आउँछ भिडियो, बाई बाई।
हेरिदिनु होला भन्नु।
हेरिदिनु होला।
So guys, see you next vlog. Bye bye. Good night.